ल, अब यसपछि हेर, जस्तो डिफ्रेन्स सिरिजको बारेमा मैले अघि भर्खर भनिसकेँ, यो सजिलै छ, त्यस्तो धेरै गाह्रो छैन। अर्को हुन्छ मल्टिपल सिरिज। मल्टिपल सिरिज भनेको चाहिँ के हो भन्दाखेरि एउटा कुनै नम्बर दिएको हुन्छ, त्यसको कुनै टाइम्स अर्को नम्बर हुन्छ, त्यसकै कुनै टाइम्स अर्को नम्बर हुन्छ, एन्ड सो अन हुँदै गइरहेको हुन्छ। अब यसमा पनि दुई टाइप्सको हुन्छ हेर है मल्टिपल सिरिजहरू। मल्टिपल सिरिजहरू एउटा कन्सट्यान्ट नम्बरले मल्टिप्लाई गर्दै गइरहेको हुन्छ एउटा नम्बरमा, जस्तो थ्रीले मल्टिप्लाई गर्यो अर्को आयो, फेरि त्यसलाई थ्रीले मल्टिप्लाई गर्यो अर्को आयो, अथवा चाहिँ थ्रीले मल्टिप्लाई गर्यो अर्को आउने हुनसक्छ। अर्को के हुनसक्छ भन्दाखेरि भेरिएबल नम्बर, जस्तो पहिलो फर्स्ट नम्बरलाई वानले मल्टिप्लाई गर्ने, सेकेन्डलाई टूले गर्ने, थर्डलाई थ्रीले गर्ने, फोर्थलाई फोरले गर्ने, एन्ड सो अन हुँदै गएको पनि हुनसक्छ है। यसलाई हामी के भन्छौँ भन्दा मल्टिपल सिरिज भन्छौँ। यहाँ हेर, find out the missing term in the series भनेको छ, 5, 20, 80, 320 and so on हुँदै गएको छ। अब यसमा के गरेको छ भन्दा हेर, फाइभबाट ट्वेन्टीमा जाँदाखेरि फोरको मल्टिपल, ट्वेन्टीबाट एट्टीमा जाँदाखेरि फोरको मल्टिपल, एट्टीबाट 320 जाँदा again multiply by four, 320बाट फोरले multiply गर्यो भने कुन नम्बर आउँछ भन्दाखेरि 1280 आउँछ। अब 1280लाई फेरि फोरले मल्टिप्लाई गर्यो भने कति आउँछ त? 5120 आउँछ। That's why this is the multiple है। अब मल्टिपल सिरिज हो कि होइन, एड सब्ट्र्याक्सन सिरिज हो कि होइन, त्यो थाहा पाउन चाहिँ अलिकति के दिमाग लाउने भन्दाखेरि यदि नम्बरहरू एकदमै धेरै धेरैले इन्क्रिज हुँदै गइरहेको छ भने it may be multiple series, multiple series हुनसक्छ। अथवा होइन, ठिक्क सेम रेटमा चाहिँ बढ्दै गइरहेको छ भनेदेखि त्यो चाहिँ एडिसन सिरिज अथवा चाहिँ डिफरेन्स सिरिज हुनसक्छ है। अर्को यस्तै गरी सिमिलरली हेर्दै जाऊ, डिभिजन सिरिज भनेर। अब डिभिजन सिरिज भनेको मैले केही भनिराख्नै पर्दैन, यहाँ मैले डाइरेक्ट गएँ, find out the missing term in the series भनेको छ। जस्तो 10080 एउटा नम्बर थियो, 1440 एउटा थियो, 240 एउटा थियो, अनि अर्को थियो बिचमा थाहा छैन कति छ, 12 थियो र फोर थियो। अब यसमा हेर न, यो नम्बरबाट यसमा कस्तो चेन्ज भएर आयो, योबाट योमा आउँदा फेरि चेन्ज भएर आयो। अब यसमा के हुनसक्छ भन्दाखेरि यो डिभिजन सिरिज हुनसक्छ। That's why अब यहाँ है डिभिजन सिरिज अथवा मल्टिपल सिरिज अहिले भर्खर मैले भनिसकेँ, फिक्स नम्बरको पनि हुनसक्छ यहाँ, अब जस्तो फोरले मल्टिप्लाई गरे जस्तो। अर्को के हुनसक्छ भन्दाखेरि नम्बरहरू भेरिएबल हुन पनि सक्छ। अब यसमा हेर त, 10080लाई सेभेनले डिभाइड गर्यो भने 1440 हुन्छ। अब 1440लाई सेभेनले डिभाइड जाँदैन। अब कस्तो नम्बरलाई सेभेनले डिभाइड जान्छ, मैले किन अगाडि पढाएको थिएँ, ल हेर यहाँ आइसक्यो। किन भन्दा यो नम्बरलाई सेभेनले डिभाइड जान्छ भन्ने कुरा त तिमीलाई थाहा नभएको भए त तिमीले त यो त गर्नै सक्दैन थियौ। That's why त्यो इम्पोर्टेन्ट है, कुन नम्बरलाई कसरी कसरी डिभाइड जान्छ भन्ने कुराहरू पनि चेक गर्नुपर्छ। 1440लाई सिक्सले डिभाइड गर्यो 240, 40लाई फाइभले डिभाइड गर्यो फोर एट, 48लाई फोरले डिभाइड गर्यो 12, 12लाई थ्रीले डिभाइड गर्यो फोर। That's why यो सेभेनले डिभाइड, सिक्सले डिभाइड, फाइभले, फोरले, थ्रीले, टूले, वानले, जति जतिले पनि हुनसक्छ। यो डिभिजन सिरिज भयो। अब यस्तै गरी अर्को हेर, next type of series is n square series। अब एन स्क्वायर सिरिज भनेको त तिमीलाई थाहा छँदैछ, कुनै नम्बरलाई स्क्वायर गर्ने। अब यो चाहिँ तिमीहरूले लेख है, यो माथितिरको बरु नलेख्दा पनि केही फरक पर्दैन त्यो। मैले यहाँ केही प्याटर्नहरू भनिदिन्छु, तिमीहरूले लेख्दै जाने। जस्तो एन स्क्वायर सिरिज भनेको धेरै जसो सोध्ने भनेको नेचुरल नम्बरहरूको सिरिज हो। That's why के भयो भन्दा जस्तो एनको भ्यालु वान राख, वानको स्क्वायर वान, टूको स्क्वायर फोर, थ्रीको स्क्वायर नाइन, फोरको स्क्वायर 16, फाइभको स्क्वायर 25, त्यसपछि सिक्सको स्क्वायर 36, सेभेनको स्क्वायर 49, एटको square 64 and so on हुँदै कतिसम्म लेख्ने भन्दाखेरि 200सम्म लेख्ने है। भनेको स्क्वायर गर्दाखेरि 200सम्म आउने नम्बरहरू। ल सबैजनाले लेखिहाल है यो, किन भन्दा यो इम्पोर्टेन्ट कुरा हो, योसँग रिलेटेड क्वेसनहरू बारम्बार सोधेको छ। तिमीले पाटनतिरको एक्जामहरूमा हेऱ्यौ भनेदेखि यसपालि पनि सोध्न सक्छ। That's why तिमीले के गर भन्दाखेरि यो कुराहरू लेख्दै जाऊ है। ल अब यहाँ यस्तो क्वेसन सोधिन्छ क्या, जस्तै हेर, find out the missing term in the series भन्यो, 1, 4, 9, 16, 25। अब अभियसली एक्ज्याक्टली तिमीलाई यो त सजिलै नम्बर भएर कति हुन्छ भन्दाखेरि तिमीले निकाल्न सक्नु पऱ्यो है। यस्तै गरी अर्को हेर, find out the missing, okay, यो एन स्क्वायर सिरिज भयो हेर है, यो एन स्क्वायर सिरिज भन्छौँ हामी यसलाई। अर्को भनेको n square plus one series। N square plus one series भनेको कुनै नम्बर त्यसको स्क्वायर अनि त्यसमा के गर्नु पर्यो भन्दा वान जोड्नु पर्यो, त्यसलाई हामी के भन्छौँ त n square plus one series भनेर भन्छौँ। जस्तो अब तिमीले यसमा के लेख भन्दाखेरि वानको स्क्वायर प्लस वान कति हुन्छ हेर है, त्यो लेख तिमीहरू आफैले लेख्नुपर्छ। वानको स्क्वायर प्लस वान गर्दा टू, किन भन्दा यो टाइपको सिरिजहरू एकदम धेरै सोधिरहेको हुन्छ। टूको स्क्वायर प्लस वान फाइभ, थ्रीको स्क्वायर प्लस वान 10, फोरको स्क्वायर प्लस वान 17, फाइभको स्क्वायर प्लस वान 26, 6को square plus 1 36 and so on हुँदै गएको हुन्छ। यो प्याटर्नहरू लेख, किन भन्दा यो तिमीले कम्तीमा पनि 2 दिन 3 दिन बिराएर यो लेख्यो भनेदेखि जस्तो यस्तो नम्बरहरूको सिरिज अलमोस्ट धेरै जसो सोधे हुन्छ, तिमीलाई गाह्रो हुन्छ क्या। न स्क्वायर नम्बरहरू छ, न क्युब नम्बरहरू छ, न कस्तो नम्बर छ, न डिफरेन्स निकाल्न आउँछ। That's why यो कस्तो टाइपको सिरिज हो भन्दाखेरि n square plus 1 series हो। यो धेरै पटक सोधेको छ, इभन लोकसेवातिरको इक्जामहरूतिर हेऱ्यो भने पनि धेरै पटक सोध्ने टाइपको क्वेसनहरू है यो। That's why this is n square plus 1 series है। क्लियर छ? लेख त कसरी क्लियर छ कि छैन, अथवा मैले फेरि भन्नुपर्छ?
30।
ल लेखी।
सर, त्यहाँ 37 होला नि।
क्लियर छ?
क्लियर छ सर।
ओके, ल अब नेक्स्टमा जाऊ। हेर, जस्तो नेक्स्ट टाइपको सिरिज भनेको के हुन्छ होला? ल हेर, एन स्क्वायर सिरिज। अब तिमीले काम गर्नुपर्छ भनेको मिनिङ यही हो, एन स्क्वायर प्लस 1 सिरिज। अब अर्को के गर्छौँ हामी भन्दाखेरि एन स्क्वायर माइनस 1 गर्छौँ। हेर है, अब यहाँ नेक्स्टमा मैले त्यही कुरा लेखेको छु, n square minus n series हुन्छ। त्यो नि फटाफट आफै लेख है, किन भन्दा तिमीले हो एक्जाम दिने, मैले त होइन। एन स्क्वायर माइनस 1 सिरिज। अब एन स्क्वायर माइनस 1 भनेको 0 3 8 15 24 and so on हुँदै गइरहेको हुन्छ है। यो लेखिहाल है अहिले। एन स्क्वायर माइनस 1 सिरिज, 1को स्क्वायर माइनस 1, 2को स्क्वायर माइनस 1, 3को स्क्वायर माइनस 1, 4को स्क्वायर माइनस 1, 5को स्क्वायर माइनस 1 गर्दा फेरि आउने सिरिजहरू हो। मैले कतिसम्म लेख्ने भने 200सम्म लेख्ने भने जस्तो हेरी यस्तो नम्बरहरू सोधिन्छ तिमीलाई, हेर न। जस्तो find out the missing term भन्छ, 224 दिन्छ, 195 दिन्छ, 168 दिन्छ, डट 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 दिन्छ, 120 दिन्छ। अब तिमीले के गर्छ भन्दा डिफरेन्स निकाल्छौ मिल्दैन, एडिसन गर्छौ मिल्दैन, सब्ट्र्याक्सन गर्छौ मिल्दैन, के हो के हो, तिमीलाई एकदमै कन्फ्युज हुन्छ। That's why अब तिमीले के गर्नु पर्यो भन्दाखेरि कम्तीमा पनि 200सम्मको चाहिँ यो नम्बरहरू हेऱ्यो भनेदेखि मजाले ए यो त यो सिरिज है, अगाडि सरले पढाउनु भएको हो, यहाँनिर पढाएको थिएँ भनेर तिमीले मजाले गर्न सक्छौ। That's why यो कुराहरू तिमीले आफैले लेख्ने है। एन स्क्वायर माइनस 1 सिरिज कतिजनाको कम्प्लिट भयो भन त मलाई। ओके, रिपिट गर्ने भनेको त्यही हो। एन स्क्वायर माइनस 1 भनेको 1को स्क्वायर माइनस 1, 2को स्क्वायर माइनस 2, 3 सरी 2को स्क्वायर माइनस 1, 3को स्क्वायर माइनस 1, 4को स्क्वायर माइनस 1, 5को स्क्वायर माइनस 1। सबैजनाले लेख त ल, क्लियर हुने जतिले, एकदम छिटो गर है, किन भन्दा हामीसँग टाइम छैन। अलमोस्ट हामीले यो टपिक आज सक्नुपर्ने हुन्छ र नेक्स्ट क्लासबाट चाहिँ अब हामी फिगरहरूतिर अलिकति जान्छौँ। यही कुराहरू नै फिगरमा पनि युज हुन्छ। That's why हामीले यो कुराहरू गरिरहेको छौँ है। यो कुराहरू फिगरहरूतिर गयो भने एकदमै धेरै युज हुन्छ है। ओके, धेरै जसोले क्लियर भनेर लेखेको छ, ठिक छ। अब नेक्स्ट सिरिज भनेको के हो त? N square plus n series. अब n square plus n series भनेको के हो त? अब यहाँ चाहिँ कन्फ्युज हुन सक्छ है। एन स्क्वायर प्लस एन series भनेको म लेख्छु, जस्तो 1को स्क्वायर प्लस 1 नै गर्दैन क्या, जुन नम्बरको स्क्वायर गरेको छ त्यही नम्बर नै जोडिदिने। 1को स्क्वायर प्लस 1 भनेको 2, 2को स्क्वायर प्लस 2 भनेको 6, 3को स्क्वायर प्लस 3 भनेको 12, 4को स्क्वायर प्लस 4 भनेको 20, 5को स्क्वायर प्लस 5 भनेको 30, 6को स्क्वायर प्लस 6 भनेको 42 एन्ड सो अन हुँदै अब पछाडितिरको आफै लेख है। कतिसम्म लेख्ने मैले भनिदिएको छु, 200सम्म लेखेँ हो। यो टाइपको सिरिजहरूमा पनि तिमीलाई झुक्याइदिइरहेको हुन्छ। 2 छ, 6 छ, तिमी डिफ्रेन्स निकाल्न थाल्छौ मिल्दैन, एडिसन गर्न थाल्छौ मिल्दैन, स्क्वायर नम्बर हेर्छौ मिल्दैन, क्युब नम्बर हेर्छौ मिल्दैन। That's why यो एकदमै इम्पोर्टेन्ट कुरा हो है। That's why तिमीले के गर्नु पर्यो भन्दाखेरि यो टाइपको सिरिजहरू पनि हेर्नु पर्यो। डिभिजिबल बाई 7, अब यस्तो गर्ने है, मैले यहाँ क्वेसन सोधेको छ, डिभिजिबल बाई 7 हुनको लागि अगाडि मैले भनिसकेको छु, म लास्टमा फेरि रिपिट गर्छु, अहिले मैले यहाँ बिचमा गर्दिनँ, लास्टमा सोधेँ है, मैले लास्टमा केही क्वेसन एन्सर सेसनहरू राखेको हुन्छु, त्यसमा चाहिँ सोध्ने है। ल अब यसपछि हेर, एन स्क्वायर प्लस एन सिरिजको बारेमा मैले भनिसकेँ। अब एन स्क्वायर माइनस एन मैले केही भन्नुपर्छ? पर्दैन। एन स्क्वायर माइनस एनमा त्यही गर्ने हो, 1को स्क्वायर माइनस 1, 2को स्क्वायर माइनस 2, 3को स्क्वायर माइनस 3, 4को स्क्वायर माइनस 4, 5को स्क्वायर माइनस 5, 6को स्क्वायर माइनस 6, 7को स्क्वायर माइनस 7 एन्ड सो अन हुँदै जाने। कतिसम्म लेख्ने भन्दा 200सम्म लेख्ने। यति भएपछि एन स्क्वायरवाला सबै सिरिजहरू सके, n square, n square plus 1, n square minus 1, n square plus n, n square minus n। अब के पढ्छौँ होला हामीले?
स्क्वायरको सकियो। अब स्क्वायरको सकियो भने हामी केसमा जान्छौँ होला त?
क्युब।
क्युबमा, एक्ज्याक्टली है।
क्युब।
अब क्युबमा पनि त्यही हुन्छ हेर है। अब यहाँ तल मैले लेख्न त लेखेको छु, तिमीले के गर, एन क्युब सिरिज भनेर लेख। अर्को एन क्युब प्लस वान है गरे जस्तै है, एन क्युब माइनस वान, अर्को एन क्युब प्लस एन, र फाइनली के गर्छौ त? एन क्युब माइनस एन गर्छौ। कतिसम्म जाऊ भन्दा 200सम्म जाऊ है। यो नम्बरहरू अलमोस्ट धेरै जसो सोध्ने भनेको 200 बिचमै सोधिरहेको हुन्छ। अब धेरै जसोले सोध्छ, सर तपाईँले एन क्युब प्लस वान पढाउनु भयो, एन क्युब प्लस टू सोध्छ कि सोध्दैन भन्छ। Sometimes it may be happen, त्यस्तो पनि हुनसक्छ, तर कम नै सोधिरहेको हुन्छ। त्यो चाहिँ अब तिमीले प्र्याक्टिस गर्नु पर्यो। मैले सबै कुरा पढाएर त सक्दिनँ हेर, मैले त इम्पोर्टेन्ट कुराहरू एक्जामकै लागि भनेर ट्रिक्सहरू अथवा चाहिँ यो यो कुराहरू पोसिबल छ, यो यो कुराहरूमा फोकस गर भन्ने हो। That's why अब यो सिरिजहरू तिमी आफैले प्र्याक्टिस गर है। जस्तो हेर, अब यहाँ तलतिर गयो भने सबै यही कुराहरू लेखेको छु मैले। जस्तो हेर, ओके, एन क्युब सिरिज आयो हेर, अर्को एन क्युब प्लस वान आयो, अर्को एन क्युब माइनस वान आयो, अर्को एन क्युब प्लस एन आयो, अर्को एन क्युब। अब अर्को धेरै इम्पोर्टेन्ट कुरा भनेको अल्टरनेटिभ सिरिज हो। अब म यहाँ एउटा नम्बर लेख्छु, तिमीले नेक्स्ट नम्बर के हुन्छ पत्ता लगाउने। जस्तो पकाइ मैले हेर यहाँ माथितिर लेख्छु, यहाँ खाली ठाउँ छ, that's why. ल हेर है त, जस्तो तिमीलाई कस्तो नम्बर दिएको छ भन्दाखेरि ल हेर है, 21 21 22 21 23। अब योभन्दा पछाडिको दुईटा नेक्स्ट टर्महरू के के हो क्यालकुलेसन गर भनेर सोधिदिन्छ हेर है। 21 यो पनि 21 है, 21 21 22 21 23 21 24 छ भनेदेखि योभन्दा नेक्स्ट टर्म चाहिँ के हो क्यालकुलेसन गर भनेर सोधिदिन्छ।
21।
अब तिमीले के दिमाग लाउँछौ भन्दा यो दुईटाको डिफ्रेन्स निकाल्छौ 1 आउँछ, यो निकाल्छौ 1 आउँछ, फेरि यहाँ त नेगेटिभ अफ 1 आउँछ, यहाँबाट जाँदा 2 आउँछ, त्यसपछि फेरि निकाल्छौ नेगेटिभ अफ 2 आउँछ, यहाँबाट जाँदा फेरि 3 आउँछ। भनेको पनि यो त ऱ्यान्डम भइरहेको छ। That's why यो एकदमै इम्पोर्टेन्ट कुरा हो। तिमीले के गर्नु पर्यो भन्दाखेरि जहिले पनि फर्स्ट नम्बर र सेकेन्ड नम्बरकै रिलेसन हुनुपर्छ भन्ने छैन। That's why it may be alternative series अथवा अल्टरनेटिङ सिरिज। अल्टरनेटिङ सिरिज भनेको चाहिँ के हो भन्दाखेरि फर्स्ट र थर्डको रिलेसन, थर्ड र फिफ्थको रिलेसन, फिफ्थ र सेभेन्थको रिलेसन, सिमिलरली सेकेन्ड र फोर्थको रिलेसन, फोर्थ र सिक्स्थको रिलेसन र सिक्स र एटको रिलेसन हुँदै गएको हुनसक्छ भनेर एकदमै दिमागमा राख्नुपर्छ है। अब त्यो डिफरेन्स निकाल्दा यताउता गर्दा तिम्रो मिलेन भनेदेखि हामी के गर्छौँ भन्दाखेरि अल्टरनेटिङ सिरिज हो कि भनेर मिलाउँछ। अब हेर न कस्तो सजिलो भयो तिमीलाई, हेर त 21 22 23 24। अब यो बिचमा के छ थाहा छैन मलाई, उतापट्टि 25 हुन्छ। क्लियर भयो? 21 21 21। अब यहाँ के हुनुपर्छ? 21 नै हुनुपर्छ। हेर न कस्तो सजिलो भने यसलाई हामी के भन्छौँ भन्दाखेरि अल्टरनेटिङ सिरिज भनेर भन्छौँ है। That's why यो एकदमै इम्पोर्टेन्ट कुरा हो। अल्टरनेटिङ सिरिजबाट प्रायः जसो सोधिरहेको हुन्छ क्वेसनहरू, त्यो भएर यो कुराहरूलाई पनि दिमागमा राख है। अल्टरनेटिङ सिरिज भनेको मैले भनिसकेँ। In alternative series, successive term increases and decreases alternatively. The possibility of alternating series are, it is a combination of two different series. दुईटा डिफ्रेन्ट सिरिजहरूको कम्बिनेसन हुन पनि सक्छ अथवा two different operation are perform on successive term alternatively भनेको एउटाबाट अर्कोमा जाँदा एउटा अपरेसन गर्यो, अर्को र अर्कोमा जाँदा अर्को अपरेसन, भनेको दुईटामा प्लस गर्ने, प्लस प्लस भनेको इभन टर्महरूमा प्लस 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 गर्दै गयो, अड टर्महरूमा माइनस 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 गर्दै गयो, अथवा समथिङ त्यही टाइप्सको केही हुन सक्छ। That's why यसलाई हामी के भन्छौँ भन्दा अल्टरनेटिङ पनि जेनरली टु टाइप्सको सोधिरहेको हुन्छ है। जस्तो यसमा हेर न, 15 14 19 11 23, अब यहाँ 8, अब कति आउँछ होला भनेर सोधेको छ। अब यसमा हेर त 15 प्लस 4 19 भनेपछि त अब यहाँ के भएको रहेछ भन्दाखेरि तिम्रो अब योसँग यो रिलेसन छ, योसँग यो रिलेसन छ, योसँग यहाँ पछाडि रिलेसन हुनुपर्छ। सिमिलरली 14 र 8 13को रिलेसन छ, त्यसपछि 8को, सरी, त्यसपछि 8को रिलेसन छ, 14बाट 13, 13बाट 8को रिलेसन छ। सिमिलरली पछाडिको नम्बरहरू भन्दै जान्छ तिमीले। हेर न, 15बाट 19 जाने भनेको 4ले इन्क्रिज, 19बाट 23 जाने भने 4ले इन्क्रिज। अब 23मा 4 एड गऱ्यो भने 27 आउँछ। अर्को 14बाट 11मा जाने भनेको 3ले घट्यो यी, 13बाट 3ले घट्नु, सरी, 13बाट 3 घट्यो भने 8मा आइपुग्यो, यहाँ 8 छ। अब के गर्नु पऱ्यो भन्दा 8बाट 3ले घटाउनु पऱ्यो, 5 आउनु पऱ्यो, एन्ड सो अन हुँदै गइरहेको हुन्छ। यसलाई हामी के भन्छौँ भन्दाखेरि अल्टरनेटिङ सिरिज भनेर भन्छौँ। ठिक छ, एकदम इम्पोर्टेन्ट कुरा है यो। अल्टरनेटिङ सिरिजबाट प्रायः जसो क्वेसनहरू सोधिरहेको हुन्छ। अब यो सिम्याटमा यसपालि पनि सोधेको थियो अल्टरनेटिङ सिरिजबाट, कम्पिटेटिभ एक्जामहरूमा सोध्ने टाइपको क्वेसन हो अल्टरनेटिङ सिरिज भनेको। अब यसपछि नेक्स्ट भनेको अर्थमेटिक प्रोग्रेसन छ। अब यो तिमीहरूले पढिसकेको छ, कमन डिफरेन्स भएकोलाई हामी अर्थमेटिक प्रोग्रेसन भन्छौँ। अर्को भनेको जोमेट्रिक प्रोग्रेसन छ। अब यो अर्थमेटिक प्रोग्रेसन, जोमेट्रिक प्रोग्रेसन अथवा तिमीले अर्थमेटिक सिक्वेन्स र जोमेट्रिक सिक्वेन्स भनेर पढेको छ, यो धेरै अगाडिदेखि पढिरहेको कुरा हो। I think मैले यसमा केही पनि भनिराख्नु पर्दैन होला। र मसँग यहाँ प्र्याक्टिस क्वेसनहरू छ, धेरै छ। जस्तो हेर यहाँ कतिवटा क्वेसन छ भन्दाखेरि एन्सर के पनि राखिदिएको छु मैले, 28वटा क्वेसन्सहरू छ। अलमोस्ट तिमीले यो 28वटा क्वेसनहरू गर्यो भने लगभग लगभग यही प्याटर्नको क्वेसनहरू तिमीलाई सोधिरहेको हुन्छ। अब मैले यो क्वेसनतिर जान्न, अब क्वेसन एन्ड एन्सर सेसन मैले स्टार्ट गरेँ। कसैलाई केही क्वेसन छ, नबुझेको कुराहरू छ भने राखिहाल ल। 5 मिनट हामी क्वेसन एन्सर सेसन गर्छौँ है। अथवा यहाँबाट मात्रै होइन, फेरि तिमीलाई जस्तो सरले चाहिँ यो पढाएकै टपिकबाट सोध्नुपर्छ भने चाहिँ तिमीले जुनसुकै जहाँबाट जहाँ भेटेको क्वेसनहरू छ भने पनि मैले सकेसम्म पोसिबल हुँदासम्म मैले ट्राई गर्छु है। सबै मिल्छ भन्ने हुँदैन, फेरि मैले पनि कतिपय नयाँ क्वेसनहरू हुन्छ त्यसको लागि सोच्नुपर्छ, मिल्दै नमिल्ने भने त होइन, केही टाइम्स मैले पनि सोच्नुपर्ने हुनसक्छ। कसैलाई केही मैले केही भनिदिनु पर्ने आजको क्लासमा भन्ने लाग्छ भनेदेखि मलाई क्वेसन सोधिहाल ल। ओके, अब यो रिनेम गरेर अब यो ओप्पो A88 A83 भनेर आएको छ तिम्रो, यो नाम चाहिँ ओरिजिनल नै राख है, नाम एकदम ओरिजिनल हुनुपर्छ। जस्तो डिभिजिबलवाला स्लाइड भनेको छ, डिभिजिबलवाला स्लाइडहरू मैले यहाँ देखाउन खोज्दैछु। जस्तो हेर, डिभिजिबलवाला स्लाइडहरू यहाँ छ। जस्तो हेर है, मैले कहाँनिर लगेर स्टप गर्नु पऱ्यो त्यो पनि भनिदेऊ, त्यो स्लाइड चाहिँ मैले अझै सजिलो हुन्छ मलाई, तिमीलाई पनि सजिलो हुन्छ। डिभिजिबलवाला स्लाइडमा त म पुगेँ, अब मैले कुन चाहिँ स्लाइड चाहिँ तिमीलाई देखाउनु पर्ने हो? 2 र 3 को सकिहाल्छ होला, I think 7 को धेरै जसोलाई गाह्रो लाग्ने, म 7मै जान्छु है त, त्यसो भने 7मै होला है। ल हेर, 7ले चाहिँ भनेको के हो, म फेरि एकपटक रिपिट गरिदिन्छु, अघि अर्को कसले पनि सोधेको थियो। A number is divisible by 7 when the difference between twice the unit digit भनेको यहाँ है। जस्तो मसँग 658 छ, अब 658मा तिमीले के गर्छौ भन्दाखेरि अगाडिलाई छोडिदेऊ, यो लास्टको नम्बर लेख, लास्टको नम्बरलाई डबल गरिदेऊ, 8 2 जा कति हुन्छ, 16 हुन्छ। अब अगाडि भएको नम्बरबाट यो घटाइदेऊ भनेको 65 माइनस 16 गर, 65 माइनस 16 गर्दा कति आउँछ त, 49 आउँछ। अब 49लाई त 7ले डिभाइड जान्छ हो, यदि 49लाई 7ले डिभाइड जान्छ भनेदेखि यो होल नम्बर 658लाई पनि के हुन्छ त, 7ले डिभाइड जान्छ। माथितिरको ठुलो नम्बरहरूमा पनि गर्ने प्याटर्नहरू यही है। अगाडिको नम्बर छोडिदेऊ, लास्टको युनिट डिजिट ल्याऊ, युनिट डिजिटलाई 2ले मल्टिप्लाई गर र अगाडितिरको नम्बरबाट घटाइदेऊ। यसरी घटाउँदाखेरि यदि 7ले डिभाइड जाने नम्बर आउँछ भनेदेखि यो के हुन्छ त, डिभिजिबल बाई 7 हुन्छ है। अब अरू अब 8को डिभिजिबिलिटीहरू त तिमीले गर्न सकिहाल्छ होला।